तपाई हाम्रो डाक्टर हामी नै हो। आफ्नो शरीरलाई स्वस्थ राख्नका लागि अस्पताल धाउनु पर्दैन, कतै जानु पर्दैन। हाम्रो शरीर यति ज्ञानी छ, तपाईलाई के रोग लागेको छ भन्ने कुरो शरीरले नै जानकारी दिन्छ। तपाईले राम्रोसँग जिब्रोको तलतिर हेर्नुभयो भने त्यसले पनि जानकारी दिइरहेको हुन्छ। सबैभन्दा सजिलो त नङ। आज नङबाट रोग पत्ता लगाउने केही विधि बताउँछु। यदि तपाईको नङ परिया रातो खालको छ भने तपाईको शरीरमा रगत स्वस्थ छ, स्वस्थ रूपले बगिरहेको छ, तपाई निरोगी हुनुहुन्छ। यदि नङ काला भयो भने तपाईलाई मृगौलासँग सम्बन्धित, फोक्सोसँग सम्बन्धित, कलेजोसँग सम्बन्धित रोग लागिसकेको छ, धेरै नै बिग्रिन लागिसकेको छ भन्ने कुरो काला नङ भयो भने त्यो कालो नङले जानकारी दिन्छ। यदि नङमा कालो कालो धर्का आउन थाल्यो भने तपाई सम्झिनुहोस् तपाईलाई कोलेस्ट्रोल बढिसकेको छ है। यदि तपाईको नङ बिल्कुल सेतो भइसकेको छ भने, सेतो छ रातो देखिँदैन भने तपाईको रगतमा प्लेटलेट्सको कमी हुन्छ। यस्तो अवस्थामा घरमै खानपान आहारलाई परिवर्तन गरेर तपाईले आफ्नो दैनिकीलाई सुधार गर्न सक्नुहुन्छ। एक महिना मात्रै नियमित फापरको सेवन हजुरले गर्नुभयो भने हजुरको सबै प्रकारको कोलेस्ट्रोल निको हुन्छ। र दोस्रो सबैभन्दा ठुलो अप्रत्यक्ष डाक्टर भनेको हाम्रो मस्तिष्क हो, के दिमाग हो। तपाईले जस्तो सोच्नुहुन्छ त्यो सोचाइको पूर्ण प्रभाव हजुरको शरीरमा पर्छ। यो सोचाइमा र बाणीमा यति ठुलो शक्ति छ हाम्रो कल्पनाभन्दा परको। बाणीलाई त, बोलीलाई त हाम्रो पूर्वीय दर्शनले ब्रह्मको स्वरूप भनेको छ। वाणी भनेको ब्रह्म हो, त्यही भएर पवित्र कुरो बोल्नु, राम्रो कुरो बोल्नु भन्ने कुरो हाम्रो वाणीले बताएको छ भने यो सोचाइ, त्यही भएर शुभ चिन्तन गर्नु, बिहान उज्यालो हुने बित्तिकै किन ध्यानमा बस्ने, किन पूजा गर्ने, शुभ चिन्तन गर्ने, दिमाग स्वस्थ होस्। अब तपाईले म त रोगी छु, म बिरामी छु, मलाई मुटुको समस्या छ, औषधि खानुपर्छ, औषधि खाएपछि मात्रै निको हुन्छ भन्ने चिन्तन गर्नुहोस् त, त्यो तपाईको चिन्तनले औषधि पनि खाँदै गर्नुहोस्, चिन्तन पनि गर्दै गर्नुहोस्, त्यो तपाईको रोग कहिल्यै निको हुनेवाला छैन। रोग त लाग्यो, उपचार गर्न जानुहोस्, तपाईले औषधि खानुपर्छ। एकपल्ट समस्या भएको थियो, मैले रोग फालिहालेँ, सुरक्षाका लागि औषधि खाँदैछु, मलाई केही भएको छैन भन्नुहोस्, मलाई केही भएकै छैन, म स्वस्थ छु भन्दै औषधि खानुहोस् त, तपाईको त्यो लागेको रोग पनि निको हुन्छ। मस्तिष्कले यसरी काम गर्छ। त्यही भएर सोचाइ पवित्र हुनुपर्छ। त्यही भएर हाम्रा ऋषि महर्षिहरूले के भन्नुहुन्थ्यो, दुष्ट व्यक्तिले दिएको नखानु, दुष्ट व्यक्तिले छोएको नखानु। यदि रसोईमा नराम्रो कुरो सोच्दै अर्कालाई गाली गर्दै खराब कुरो बोल्दै पकाएको खाना छ भने त्यो खाना खानै हुँदैन। अर्को कुरो, पानी फुकेर पहिला बिरामी हुँदा दिइन्थ्यो, किन भन्दाखेरि त्यो बाणीको प्रभाव त्यो पानीमा परेको हुन्थ्यो, त्यसले उहाँहरूबाट आएको सकारात्मक ऊर्जाले हाम्रो रोग ठिक निको हुन्थ्यो। खाना बनाउने व्यक्ति एकदम सात्विक भगवानका लागि बनाउँदैछु भन्ने सोचेर बनायो भने त्यसको प्रभाव हामीमा पनि हुन्छ। त्यसो भन्नाले जस्तो खान्छौ अन्न त्यस्तै हुन्छ मन भन्ने त धेरै पुरानो कहावत छ। भगवान श्रीकृष्णचन्द्रले यसमा प्रत्यक्ष उदाहरण दिनुभएको छ। कौरवहरूको सन्धिको प्रस्ताव लिएर जाँदाखेरि पाण्डव दुर्योधनले 56 व्यञ्जन बनाएको खानु भएन, विदुरको घरमा गएर केराका बोक्रा खानुभयो। किन? अन्न त थियो तर अन्नमा दुष्प्रभाव थियो। तपाईँ हामीले पनि शुद्ध भोजन गरौँ, सात्विक भोजन गरौँ, शुद्ध चिन्तन गरौँ। भोजन र चिन्तन शुद्ध भयो भने हामीले सारा रोगलाई जित्न सक्छौँ, दुनियाँलाई जित्न सक्छौँ। राधे राधे।